Hello and welcome back again. नमस्ते, फेरि पनि स्वागत छ स्मी अङ्कित ब्लग्समा। आज चाहिँ म बिहान 7 बजे उठिसकेको छु। उठेर चट्ट पानी सानी खाएँ अनि एउटा लुगा, एउटा ज्याकेट हिजो सुकाएको थिएन अनि त्यसलाई सुकाएर आएको छु। अब यसो चहल पहल दिन पर्ने हुन्छ, एकछिनपछि भेटौँ है त। हेलो साथीहरू, म चाहिँ अहिले बाहिर निस्किसकेको छु। यहाँ चाहिँ कुकुर पनि रहेछ। सम्झना बाँकी छ हाम्रा ती पलको भन्ने गीत मलाई याद आयो अनि अहिले चाहिँ म भन्दैछु। यहाँ चाहिँ नयाँ नयाँ घरहरू बन्दैछन्। हो वा वाउ। माया तिमी कता छौ, देपनीको कथा हो, तिमी कता कता हो। आज मलाई किन गीत भन्नु मन लाग्यो थाहा छैन, अचम्म लाग्छ। कोही कोही बेला म गुनगुनाउँछु पनि, म सिङ्गर त होइन तर मलाई गुनगुनाउन मनपर्छ, त्यो म भन्न चाहन्छु। लाली गुराँस, ओ my God, घाम लागेको क्या दामी देखेको छ क्या। यो घामको सनराइज यो डिफ्रेन्ट छ क्या, यसको बनावट पनि। मायाको तिर्खा नभन, तिमी कता छौ एक्लै नभन। कस्तो डार्क डार्क आइरहेछ त, के भयो? लाइटिङ मिलेन क्या? लाइटिङ भन्नाले घाम लागेको कि हल्का। लाइट घरहरू त डेन्जर डेन्जर छ त, मैले बनाएँ कि डिजाइन गरेँ कि हो, त्यस्तो त नभनिदिउँ होइन। यो स्वरूपै छुट्टै छ कि। ल फेरि घरको टुप्पामा हेर्नु न, घरको टुप्पामा के छ त? मन्दिर गुम्बा जस्तो टाइपको के छ होइन। मलाई चाहिँ त्यो घरको माथि अलि डिफ्रेन्ट लागेको छ। त्यो हेर्नु न, चुचु देख्नु भएको छ तपाईँहरूले? म जुम गरेर देखाउँदैछु, हेर्नु होला। अहिले त देखिया छ। सँगसँगै मरौला, सँगसँगै बाँचौला। यस्तो यस्तो गीत किन गाइरहेको छु म? I don't know, I don't know, I don't know. मनमैजु मन्दिर, मनमैजु माईले सबैलाई रक्षा गरून्। राधे राधे, राधे राधे। यहाँ चाहिँ यस्तो मन्दिरहरू छ। मन्दिर यहाँ मन्दिर भन्नाले एउटा वाल छ, यहाँ चाहिँ फेरि डिजाइनहरू छ। परमेश्वर रक्षा गर। यो वाललाई चाहिँ खोपेर यहाँ मन्दिरहरू, यहाँ गणेश्वर भगवान, ए गणेश भगवान की जय। होइन परिवार कस्तो दामी देख्नु भएको छैन होला, त अझै देखाइन्छु कति धेरै परिवार छ। हो यहाँ हेर्नु न कति धेरै परिवार। हो my God, क्या दामी उडिरहेको के। मैले भगवान् त हुन्थेन, तर यो आकाङ्क्षा हुन्छ नि, यो इच्छा आकाङ्क्षा छुट्टै के। खाइरहेकोलाई अब धवाउनु त हुन्थेन, तैपनि फेरि अहिले आएर खाइहाल्छ नि, कुनै चिन्तै छैन। यहाँ चाहिँ यस्तो पुरा होइन भाडाको सिस्टम छ। अनि फेरि आयो। हो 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 हो। यसको डिजाइन हेर्नु न, यो डिजाइन आर्किटेक्ट चाहिँ खतरा छ क्या। यो खोपेको यो डिजाइनै मनपर्छ मलाई त पहिला सुरु होइन। तपाईँहरूको पनि चलो यहाँ के हो पनि लेखेको छ, श्री जय श्री राम जय श्री हनुमान चालिसा अरे, ए चालिसाको रहेछ, चालिसाको मन्त्र रहेछ यहाँ चाहिँ। राधे राधे।
पूजा गर्न आउनुभएको छ यहाँ चाहिँ। पूजा गर्नु पनि पर्छ, मलाई पनि मनपर्छ।
ठिक छ।
बिहान बिहान पूजा गर्नुपर्छ, पूजा गर्न मान्छेहरू आइरहेका छन्, मलाई पनि मनपर्छ। जय श्री। यसको स्वरूप ढाँचा रूप रङ छुट्टै छ क्या। यो मन्दिर भनेपछि विशेष हुन्छ, मलाई पनि मनपर्छ भन्न चाहन्छु। पुरा सानो भयो, सानो छ बाटो, तर गाडी ठुल्ठुला छन् कि हामी चाहिँ। राधे राधे।
राधे राधे राधे।
सन्चो आरामै हुनुहुन्छ?
एकदम आराम छ बाबु।
तपाईँ त मलाई यसो हेर्दा पण्डित टाइपको अलि ए हुनुहुन्छ।
हो
ए मलाई धेरै खुसी लाग्यो तपाईँसँग भेटेर।
पढेको छु। पण्डित भनेको कस्तो हुनुपर्छ भने मातृवत परदारेषु, मातृवत परदारेषु, अर्काकी पत्नी र आफ्नो जन्मदिने आमा एकै।
हजुर। हजुर।
अनि परद्रव्य सुलोष्टवत, अर्काको सम्पत्ति र पत्कर ढुङ्गा एकै मान्नुपर्छ।
ए
आत्मवत सर्वभूतेषु, मेरो आत्मा र यी प्राणीको आत्मा एकै हो भन्ने जान्नुपर्छ। य पश्यति स पण्डित, जसले त्यो देख्यो त्यो पण्डित।
ए हस्, धन्यवाद, धेरै धेरै धन्यवाद ज्ञानको लागि। म गुरुजीसँग पनि भेटेँ, मलाई एकदम खुसी लाग्यो। मलाई धर्म कर्म पनि धेरै विश्वास छ। म धेरै मन्दिरमा
धर्म भने धारणा गर्ने वस्तु हो बा।
हजुर हजुर, मन्दिरमा पनि एकदम जान मन लाग्छ, म पूजा गर्न मन लाग्छ।
धर्म हो
अहिलेको मान्छेमा युथमा त्यो छैन, अहिले धेरै घटेको छ।
छैन छैन।
तर म यहीँ नजिकै बस्छु।
कहाँ बस्नुहुन्छ बाबु त? ए आउनुहोस् न कहिले, हो त्यही हो मेरो घर।
मलाई ए हस्, धेरै धेरै धन्यवाद। मलाई चाहिँ अब यो धर्म मन्दिर भनेपछि विशेष लाग्छ, मन्दिर भनेपछि आरबीमा हजुर।
हो मन्दिर भने मन थिर गर्ने हो। मन थिर गरेर त्यहाँ गएपछि भावनामा चाहिँ कस्तो जागृत हुन्छ भने ओहो म ईश्वरप्रति चाहिँ केही आह्लाद हुन्छु है भन्ने जस्तो त्यतिखेर त्यहाँ चाहिँ त्यो भावना जागृत हुन्छ।
ए
अब जस्तै द्यूत सदन भनेको जुवा खेल्ने ठाउँमा गयो भने त्यहाँ चाहिँ मार्रा मार्रा भन्छन् नि, जहाँ चाहिँ उसले मासु बेच्नेले मासु काट्ने बेच्ने गर्छ, त्यहाँ जाँदाखेरिमा पनि त्यो भावना जागृत हुँदैन।
ए
जहाँ कथा पुराण लागेको छ, जहाँ मन्दिर छ, त्यस्ता ठाउँमा जाँदाखेरिमा चाहिँ भित्र भावना अन्तरात्मामा भगवानको चाहिँ भक्ति जागृत हुन्छ।
हो नि,
त्यसैले गर्दाखेरि मन्दिर जानुपर्छ।
हो मन्दिर जानुपर्छ।
तर मन्दिरमा ईश्वर छैन।
हजुर,
ईश्वर चाहिँ तपाईँकै भित्र हृदयमा छ, मेरै मनमा छ, सबैको हृदयमा छ।
मनमा। हजुर हजुर
हामी मात्रै होइन, फेरि प्रत्येक प्राणी जति यो सृष्टि भएका प्राणी छन् नि, ती सबैको प्राणीको हृदयमा ईश्वर छ।
हजुर। मैले श्री भगवद् गीतामा के अध्ययन गरेँ भने हरेक चिजमा श्रीकृष्णजीको आश्वास हुन्छ अरे।
हो
त्यही भएले मांसाहारीबाट शाकाहारी हुनुपर्छ जस्ता भावनाहरू त्यहाँ लेखिएको थियो।
हो हो
मैले त्यो पढेर मलाई धेरै प्रभावित भएँ, म एकदम प्रभावित।
हो। के भनेको छ अन्तिममा भने एकांशेन स्थितो जगत भनेको छ कृष्णले। एउटा अंशले म सबै संसारलाई धारणा गरेको छु।
नमस्ते नमस्ते।
एउटा भक्त पाएँ मैले,
ए
एउटा कुरा गर्दै हिँडेको, एउटा भक्त पाएर कुरा गर्दै हिँडेको,
हजुर, ए
हजुर,
भगवान् कृष्ण प्रेमी।
हो, एकदम राम्रो।
म एकदम श्री भगवद् गीता पनि पढ्छु।
कता कता
यसो मन्दिरतिर यसो
हस्
आराम छ, दुलैलाई
एकदम।
हस्
त्यो छोरालाई केही थाहा छैन।
खोइ के हो?
हस्।
हो अब के गर्नु, यिनको छोरो हराएको धेरै वर्ष भयो,
ए
बेपत्ता भएको। ऊ बेला कालको 50-60 लाख रुपियाँ लिएर हिँडिरहेको ठुलो भइरहेछ। कहाँ गयो
यो बेला कति उमेर हुनु भयो होला?
त्यो बेला? अहिले त भइसक्यो मान्छे 40 जति। त्यो बेला चाहिँ 22-25 वर्षको उमेरमा चाहिँ पैसा राम्रो कमाएको मान्छे, यहाँ व्यापार स्यापार गरिदियो, मेरो न कसैले माऱ्यो न के भयो, न कतै गएर बसेर व्यापार गरिरहेछ।
हजुर।
जे भए पनि बाबाआमासँग सम्पर्क हुनुपर्थ्यो, त्यो छैन कि।
अब श्रीकृष्णले अब के शक्ति दिनुहुन्छ भने अब त्यो सम्पर्क होस्, त्यो म पनि त्यो चाहन्छु कि तपाईँको सन्तति भेटोस् भन्न चाहन्छु म।
त्यस्तो भइरहेछ मेरो होइन, यो अहिले जाने मान्छे।
ए त्यो मान्छेको हो? हजुर सरी, त्यसको लागि म माफी माग्न चाहन्छु।
हजुर हजुर, मेरो त चारैवटा छोरा यहीँ छन्।
हजुर। ए उहाँको पनि मिलोस् भन्न चाहन्छु म।
ठिक हो, हामीलाई पनि त चाहनु छ, अब के गर्नु, आशीर्वाद पनि दिएको छ, मिल्दैन।
ए
न पैसा धेरै देखेर कसैले वध गर्यो बाबु, न के अथवा कोही सानो तल्लो जातिको केटीतिर भुलेर कतै गएर बसिया छ कि, त्यो त दुई तिनवटा शङ्का छ कि।
ए ए
अहिले कहाँसम्म पुग्नुहुन्छ तपाईँ?
म त्यहाँबाट फर्किन्छु यता, म यता बस्ने हो।
ए
बुवा ज्ञानको लागि धेरै धेरै धन्यवाद।
बाबु धेरै छ गीता जति, गीता त गङ्गा नै हो, अविरल बहने गङ्गा हो। त्यसमा कृष्णले अर्जुनलाई धेरै उपदेश दिनुभएको छ।
हजुर
कृष्ण भने एउटा ज्ञान हो, तत्त्व हो, अर्जुन भने अरूजन, तपाईँ हामी सबै।
हजुर। ए ए
यो सोच्नुहोस्, त्यो गीता भनेको एउटा प्रवाह रूपले बगेको गङ्गा हो। त्यो गङ्गामा जसले डुबुल्की मार्यो त्यसले चाहिँ शरीरको मैल फाल्यो।
हजुर हजुर। ए
राग द्वेष रूपी दुईटा मैल छ भाइ हामीसँग है।
हजुर
त्यो राग द्वेष रूपी मैललाई चाहिँ गीता रूपी गङ्गामा गएर नुहाउन सक्यो भने त्यो मैल जान्छ।
हजुर हजुर
तर कोही गुरु चाहिन्छ, बिना गुरुले चाहिँ हुँदैन छोरा।
हजुर।
आफू एक्लै लाग्दाखेरि त्यो सफल हुन सक्दैन।
ए
गुरुको आदेश, गुरुको मन्त्र, गुरुको ज्ञान बाट सँगसँगै त्यो ज्ञान पनि भएपछि त्यो मान्छे सफल हुन्छ।
हजुर।
तपाईँले परिवार जोड्नुभयो?
नै म परिवार जोडेको छैन,
ए कति पढ्नुभयो?
मैले ब्याचलर।
ध्यान सक्नुभयो?
हजुर
अझै जानुहोस् विद्यामा, अझै माथि जानुहोस्, बाबु राम्रो पढ्नुहोस्।
हजुर। बुवा म फर्किन्छु है त।
अनि ए हस्, एउटा गृहिणी चाहिँ चाहिन्छ नै बाबु, किनभने गृहस्थी भनेको हाम्रो चारवटा आश्रममा सबैभन्दा उत्तम आश्रम चाहिँ गृहस्थी आश्रम नै हो है।
हजुर।
त्यो अरूमा नियम पुर्याउन सकिँदैन, यसमा चाहिँ नियम पुर्याउन सकिन्छ। गृहस्थ आश्रम गर्न एउटा मन मिलेको पुरुषलाई नारी, नारीलाई पुरुषको आवश्यक छ, त्यो चाहिँ गर्नै पर्छ है।
ए तपाईँ धेरै बुझ्नुभयो, धेरै धेरै धन्यवाद।
बाबु ल तपाईँ राम्रो।
हस् लाग्यो है त। बुवासँग चाहिँ मेरो कुराकानी भयो, धेरै मन पर्यो मलाई। आध्यात्मिक पनि आध्यात्मिक हुनुभएको रहेछ। अनि एउटा मन्दिरमा पनि गइयो, भेटियो, कुराकानी गर्यो, एकदम मन पर्यो मलाई पनि। यति भन्दै यो भिडियो अन्त्य गर्न चाहन्छु। Thank you so much for watching video. मन परेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। यो भन्दै यो च्यानललाई अहिले चाहिँ यो भिडियोलाई यहीँ अन्त्य गर्न चाहन्छु र फेरि भेटौँला है नेक्स्ट भ्लग। मेरो रुम चाहिँ यस्तो छ, हल्का यो टिपहरू टालेर चाहिँ त्यस्तो देखेको छ। अनि यस्तो घाम आउँछ, यस्तो हाइटबाट चाहिँ देख्न सक्नुहुन्छ। टक्क झ्याल खोलेर घाम सर आउँछ। कति ठुलो घर छ क्या, राइट। यता पनि छ फेरि। छतमा जामै त कस्तो हुन्छ। चट्ट निस्क्यो अनि फेरि भर्याङ चढ्यो।
भयाङ चढेपछि ठुलो घर छ यो घरबेटीको। सर चढ्यो। मैले चाहिँ भर्खर नुहाएर आएको, जाडो पनि भइरहेछ मलाई चाहिँ। यहाँ चाहिँ लुगा टन्न सुकाउन पनि पाइन्छ। अरूको घरबेटीले चाहिँ छतमा जानु दिन्न अरूको घरमा चाहिँ, तर हाम्रो यहाँ चाहिँ त्यस्तो छैन, आनन्द पाइन्छ। छतमा चाहिँ पुरा यस्तो छ, घाम लागिरहेछ र यहाँ लुगा पनि प्रशस्त सुकाएको छ। मैले पनि सुकाएको छु, मैले पनि नुहाइधुवाइ गरेँ। अनि हो त्यता चाहिँ केटाकेटीहरू खेलिरहेछ। यहाँ जुम गरेर देखाइदिन्छु, तर यहाँ देखिन्न होला, देखिन्न चाहिँ। अनि घरहरू पनि बनिरहेछ, यता घर चाहिँ यता बनिरहेछ यो साइड। कोही उहाँ खेल्दैछन्, पारिपट्टि चाहिँ त्यहाँ क्यारम बोर्ड पनि खेलिरहेछ त्यहाँ। त्यो सेतो सेतो कपडा लाएर गाडी अगाडि चाहिँ छ। मनोमैजू मन्दिर यता पर्छ, नजिकै छ, टाढा छैन। अनि अहिले चाहिँ म भर्खर नुहाएर आएको होइन, कस्तो कस्तो देखिरहेको छ भनेर म त आनन्द छुट्टै छ, मजा नै छुट्टै छ क्या, नुहाएर आनन्द आउँछ क्या। Wow, amazing. टुक्क। राइट, अहिले त बबालै देखिरहेछ त म त। हेट, नुहाएपछि त मान्छे परिवर्तन भयो क्या म। Right. Thank you so much for watching video. यदि अन्तिमसम्म हेर्नुभएको छ भने thank you so much भन्न चाहन्छु। यदि च्यानलमा नयाँ हुन्छ लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला, सेयर गर्नुहोला, सपोर्ट देखाइदिनु होला, माया देखाउनु होला भन्दै यो भिडियो चाहिँ यहीँ अन्त्य गर्छु। See you in next vlog.